त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही। त्यो चन्द्रमा त्यही। Thank you.
आजम्बरी TV।
त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही। त्यो चन्द्रमा त्यही। Thank you.
टेलिभिजनमा तपाईँको कार्यक्रमहरू प्रस्तुत भइसकेका छन्, भइसकिसके त्यस पछाडि मात्र रेडियो नेपालमा भोइस टेस्ट।
भोइस टेस्ट गरेँ, तर मैले पहिले सुरुमा त्यहाँ फेल भएँ।
हजुर।
फेरि अर्को चाहिँ किनभने गायकी त राम्रो थियो तर प्रोनाउन्सिएसन सबै कुरो मिल्नु पऱ्यो नि त।
इन्डियन टोनमा छ सबै।
छ, त्यसले गर्दा अनि फेरि सेकेन्ड टाइम चाहिँ अब यत्रो पपुलर मान्छे भन्ने भइयो नि त।
हजुर।
फेरि अब मेरा गीतहरू आउने बित्तिकै हाम्रो सरकार भनौँ न त्यति बेला बडा महारानी ऐश्वर्य भनौँ राज्यलक्ष्मी शाह, चाँदनी शाह भन्नु पऱ्यो, चाँदनी शाह गीतकार चाँदनी शाह।
चाँदनी शाह। हजुर। गीतकार।
अब त्यति बेलाको अब होइन महाराजा महारानी उहाँहरूले चाहिँ मन पराएर अब उहाँहरूकै जब सरकारले नै मन पराइदिएपछि त कसको के लाग्छ र होइन, त्यसपछि त welcome गरेर भोइस टेस्ट पास गरियो होइन।
कसको के लाग्यो?
त्यति बेला तिम्रो पनि मुटु नै भए यति साह्रै कठोर किनभने यस्ता यस्ता गीतहरू सुरु गरेँ, तर मान्छेले धेरै मन पराए त्यति बेला।
गीतहरू। भोइस टेस्ट कतिवटा गीत गाउनुभएको थियो?
भोइस टेस्टमा त दुईवटा जस्तो गीत गाएको थिएँ।
कुन कुन गीतहरू?
अब यही थियो तिम्रो पनि, त्यो चाहिँ प्राइभेट बाहिर रेकर्डिङ गरिसकेको थिएँ मैले, रेकर्डिङ चाहिँ गरिसकेको थिएँ, भोइस टेस्ट चाहिँ दिएको थिएन।
ए हजुर। ए हजुर।
अनि त्यसपछि चाहिँ मैले जीवनमा धेरै खोला तर्नु छ, कति असल हुन्थ्यो होला मेरी मायालु भन्ने गजल चाहिँ, हजुर हजुर, त्यो गाएँ।
त्यो बेलाको एकदमै चर्चित गजल। हजुर।
अब त्यो एकदमै क्लिक भयो। अनि त्यो क्रमशः पाउँदै गएँ के नयाँ भोइस, सबै सङ्गीतकारहरूलाई त्यो भोइस मन परेर अनि लिँदै जानुभयो के, म्युजिक दिँदै जानुभयो, गाउँदै गएँ।
हजुर।
त्यसपछि चलचित्रमा गाउने मौका पाएँ। फेरि चलचित्रमा वनमा फुले फुल, किनभने पहिलेदेखि नै मेरो एक्सपिरियन्स थियो फिल्ममा त, फिल्मी सङहरू गाएको भएको कारणले।
हजुर। हजुर।
अनि त्यो गीत वनमा फुले फुल क्लिक हुने बित्तिकै त फेरि फिल्मको लहर सुरु भयो 91देखि।
हजुर।
91देखि गाएँ। अब भनौँ न अहिलेसम्म पनि गाइरहेको छु,
गाइराख्नु भएको छ, विश्राम भन्ने कुरो छैन।
विश्राम छैन, किनभने त्यो सबैको मन मनमा बसेको छु, सबैले माया गर्नुहुन्छ। कुनै चिज पनि केही चिज पनि आयो भने त्यही हिसाबले चाहिँ उहाँहरूले लिनुहुन्छ र मेहनत पनि गरिरहेको छु, कोसिस गरिरहेको छु। अहिलेसम्म पनि सोचिरहेको हुन्छु कि कसैले गीत दियो भने पनि अब यो गीतलाई मैले मेहनत गरेर गाइनँ भने नेक्स्ट पाउन गाह्रो छ। हाम्रो लाइन पनि खतरा लाइन हो होइन, अब एकदमै सधैँ एउटा ढुक्कको लाइन छैन के।
हजुर, एकदम सही कुरो। छैन छैन।
जस्तो अब अफिसमा मान्छे जागिर गर्न जान्छ नि, उसको पर्मानेन्ट भइसकेपछि उसले ठ्याक्क सोध्छ नि, मेरो यतिमा रिटायरमेन्ट हुन्छ, यतिमा मेरो पेन्सन आउँछ, यो हुन्छ, यसो हुन्छ, प्लानिङ हुन्छ नि ठ्याक्क।
हजुर। प्लानिङ हुन्छ ठ्याक ठ्याक ठ्याक।
हाम्रो छैन, हाम्रो आज छ भोलि नहुनु पनि सक्छ, सधैँ रिस्क के दर्शकको हातमा।
दर्शकको हातमा, दर्शक नै जज।
दर्शक नै जज हो।
हजुर
अब उहाँहरूलाई रिझाएर राख्नु पर्यो, उहाँहरूले मन पराएर के भन्छ कार्यक्रममा बोलाइदियो भने हामीलाई ऊ हुने त हो।
हजुर
रेडियोमा पनि गीतहरू राम्रो बजाइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ, टेलिभिजनमा गीतहरू आइदियो भन्ने चाहना हुन्छ, पब्लिकले कार्यक्रम हुँदाखेरि बोलाइदिए भए हुन्थ्यो।
हजुर
तर उहाँहरूको इच्छा, उहाँहरूको सोचमा डिपेन्ड हुन्छ नि त। हामीलाई त्यही त भनेको रिस्क छ क्या, हाम्रो काम नाम छ तर रिस्क छ।
एकदम रिस्क छ। नाम कमाउनु त कमाइयो, बचाउन चाहिँ गाह्रो छ।
गाह्रो छ, गाह्रो, एकदमै गाह्रो छ।
अलिकति दायाँ बायाँ केही भयो भने दर्शकहरूले चाहिँ यो मान्छे त खराब रहेछ,
फेरि हामी कहाँ चाहिँ कस्तो भने कि हामी चाहिँ त्यो के धारमा हिँड्छु भन्छ नि,
तरवारको धारमा।
तरवारको धारमा हिँडिरहेको छ कि यो आर्टिस्ट अब यो नाम चलिसकेपछि चाहिँ, किनभने हाम्रा राम्रो राम्रो कुराभन्दा पनि नराम्रो कुराको पछाडि अहिलेको समय हिँडिरहेछ कि हरेक मान्छे चाहिँ यसको केही नराम्रो कुरा पाऊँ, त्यसलाई चाहिँ हामीले प्रचार गर्न पायौँ भने हामीलाई फाइदा हुन्छ भन्ने किसिमको सोचमा छन् कि मान्छेहरू।
हजुर हजुर। फेरि अहिले
किनकि उनीहरूको बिजनेसै यस्तो भइसक्यो। किनभने त्यो भन्ने बित्तिकै धेरैले चाहिँ नराम्रो चिजलाई चाहिँ बढी हेर्ने भयो, राम्रो चिज तपाईँले दिनुभयो भने हेर्दैनन्।
हेर्दैनन् पक्कै पनि।
त्यसै लागि त्यसको लागि चाहिँ हरेक किसिमको आजभोलि म अनलाइन टिभीहरूमा होइन, युट्युबहरूमा त्यसको जुन एउटा टाइटल राख्छ नि होइन,
हजुर हजुर, टाइटल साह्रै खराब टाइटल राखिएको हुन्छ।
साह्रै खराब, त्यसले गर्दा त्यो खराब हेर्ने बित्तिकै क्लिक गरिहाल्छ, हेर्छ के छ र भनेर। त मान्छेलाई त्यो नेगेटिभ ऊ भइसक्यो कि
कस्तो भयो भनेदेखि एउटा सार्वजनिक व्यक्तित्व भइसके पछाडि जति नाम कमाइएको छ, नाम कमाएको व्यक्ति जो छ, जस्तो आनन्द कार्की सपोजको रूपमा लिउँ, आनन्द कार्कीलाई नचिन्नेले को होला र? देश विदेशमा रहनुहुने नेपाली लगायत विदेशीहरूले पनि कैयौँले तपाईँलाई चिन्नुहुन्छ। तपाईँको विषयमा कुनै एउटा नराम्रो कुरो चाहिँ छ्यास हालिदियो भने त भ्युवर्सको सङ्ख्या त बढ्ने भयो। जति भ्युवर्स बढ्यो त्यति सब्सक्राइबर हुँदै जान्छ र पैसा पनि आइरहन्छ। खालि पैसाको लागि चाहिँ ती कामहरू भइरहेका छन्।
त्यही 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 चाहिँ एउटा बिजनेसको चाहिँ एउटा नराम्रो चाहिँ पाटो भएको छ।
पाटो।
त्यसले गर्दाखेरि बडा डर लाग्छ, यो नाम कमाइएको छ तर त्यो नामलाई कसरी बचाएर अगाडि हिँड्ने भन्ने चाहिँ त्यो बडा त्रास डर भइरहेको हुन्छ कि खुल्ला भएर हुँदैन। किनभने राम्रो चिज मैले गरेको धेरै राम्रो चिजहरू श्रोताहरूलाई दर्शकहरूलाई थाहा हुँदैन होइन।
हजुर
अब यही इन्टरभ्यू मार्फत थाहा भयो भने मात्रै हो, नभए चाहिँ त्यस्तै त्यत्तिकै चाहिँ राम्रो चिज आउँदैन।
हजुर आउँदैन पक्कै।
त्यो नआएपछि बडा गाह्रो हुन्छ आफूलाई बचाएर हिँड्नलाई, अगाडि हिँड्नलाई होइन।
हजुर,
फेरि पनि चलिरहेछ,
सेलिब्रेटी हुनु पनि गाह्रै छ।
धेरै गाह्रो छ, धेरै नै गाह्रो छ। र आफूलाई मेन्टेन गर्नु पर्यो, त्यही हिसाबको चाहिँ मान्छेले कम्पेयर गरेर हुन्छन् हरेक कुरालाई लिएर हेर्नुहोस्।
हजुर,
किनभने हाम्रो फेरि छिमेकी राष्ट्र धेरै माथि छ यो कुरामा होइन।
एकदमै माथि
त्यसले गर्दा जे कुरा पनि उनीहरूले चाहिँ त्यही किसिमको चाहिँ अब मैले कुनै राम्रो गीत गाएँ भने पनि फलाना जस्तो भनिदिइहाल्छन् होइन।
भनिदिइहाल्छ। हजुर
अब कुनै अहिले चाहिँ फेसबुकमा यसो कहिलेकाहीँ हाम्रो पुरानो साथीहरू छन्, इन्डियाको सिङ्गरहरू, कुमार सानु भए, सोनु निगमहरू, उदितजीहरू भए, साथीहरू नै उहाँसँगै राख्यो भने मेरो नामभन्दा पनि उहाँहरूको नाम बढी लिइरहेको हुन्छन् होइन।
हजुर
उदितजी जस्तै देखेँ या कुमार सानु जस्तै ठ्याक्कै, स्वर पनि कुमार सानु जस्तै छ, उदितजी जस्तै छ भन्छन्।
हजुर
यो कहिले भन्दैन नि आनन्दजी जस्तै उदित नारायण छ, आनन्द कार्की जस्तै कुमार सानु छ, त्यस्तो आउँदैन।
हजुर, त्यो चाहिँ भन्दैनन्।
किनभने कि त्यो ठुलोले सानोलाई थिचेको छ नि त।
हजुर,
हामीले जति राम्रो गऱ्यौँ भने त्यो छिमेकीले एट्याक गरेको छ, त्यसले गर्दाखेरि थिचेको थिचै छ, हामीलाई गाह्रो हुन्छ।
थिचेको थिचेकै छ।
र कम्पेयर पनि त्यही हिसाबले गर्छ। अनि त्यसलाई कम्पेयर नगर्नुहोस्, किन आफ्नो चिज आफ्नै हो, आफ्नो मौलिक सङ्गीत, आफ्नो मौलिक गायक, आफ्नो गायक आफ्नै हो, आफ्नोलाई नै गायकलाई माया गर्नुपर्छ होइन।
माया गर्नु पर्यो। हजुर, अब तपाईँ र कुमार सानु सँगै बस्नु भएको छ, सँगै कुनै कार्यक्रम गर्नुभयो दुईजनाले भनेदेखि त्यहाँनिर तपाईँको नामलाई चाहिँ अगाडि उचाल्नु पऱ्यो भने नेपालीहरूले त उठाउनु पर्ने हो, यो चाहिँ हुँदैन।
हजुर हजुर हजुर। अहिले आएर चाहिँ अहिले नयाँ जेनेरेसनमा चाहिँ अलिकति आफ्नोपनको चाहिँ मान्छेहरू हल्का देखिरहेको छु, त्यति उ गरेँ।
हजुर
नभए हाम्रो जेनेरेसनको सङ्गीतकार, प्राय सङ्गीतकारहरू उतैतिर ढल्केको देखेको छु क्या मैले। ठुलो नाम चलेको सङ्गीतकार पनि कोही उताको सिङ्गर आयो, कलाकार आयो या उता जान पायो भने चाहिँ एकदमै खुसी, एकदमै। अनि हामी यहाँको कलाकारहरूलाई अलिकति डोमिनेट गर्ने त्यस्तो प्रकारको चर्चित सङ्गीतकारहरू छन् यहाँ, होइन।
डोमिनेट नै गर्ने। हजुर।
तर मलाई लाग्छ कि आफ्नो त आफ्नै हो नि।
अब जहाँसम्म लाग्छ यहाँ जति पनि सफल सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूले पनि नेपालमा यति धेरै कलाकारहरू छन्, यति धेरै गायकहरू छन्, गायिकाहरू छन् जो सफल छन्, राम्रो गाउँछन् भने किन भारतसम्म पुगिराख्ने भन्ने सोच पनि राख्नु पर्यो, होइन?
हजुर, अब त्यो उनीहरूको चाहिँ अर्कै सोच रहेछ कि त्यो आफ्नो पनि केही, किनभने कि त्यहाँ त्यसमा पनि फाइदा छ कि। जस्तो अब यहाँको सिङ्गरलाई लिएर त उहाँलाई केही फाइदा छैन, त्यहाँको सिङ्गरलाई लिएँ भने त के थाहा हिन्दीमा पनि चान्स पाउँछु कि भन्ने पनि हुन्छ, रिलेसन राखेर बलिउडमा।
बलिउडमा। हजुर।
त्यो स्वार्थको कारणले गरेको खास चाहिँ। अब त्यो फेरि उनीहरूले गरिदिँदैनन्, उनीहरूले चान्सै दिँदैनन्, आफ्नै मान्छेलाई हेर्ने भयो।
उनीहरूले त आफैलाई आफ्नैलाई हेर्छन्। हजुर।
त्यो कुरा चाहिँ हाम्रो सङ्गीतकारहरूले बुझ्नुहुन्न कि हामीले आफ्नै चाहिँ मान्छेलाई गऱ्यो भने को फाइदा छ त, होइन र?
हजुर। हो, बरु नेपालीलाई हिन्दी गीत गाउन लगाएर इन्डियामा कसरी यो गीतलाई सफल बनाउने त्यतातिर ध्यान दिनु पऱ्यो, उतापट्टि प्रमोसन गर्नु पऱ्यो।
हजुर, प्रमोसन गर्नु पऱ्यो, किन उनीहरूले त हामीलाई वास्तै गर्दैन,
हजुर।
होइन? तर उनीहरूको आर्टिस्टहरू नेपालमा कुनै पनि आओस् न, मिडिया पनि कुद्या छ, जो पनि कुद्या छ, भगवान् इन्टरभ्यू पनि दिएको छ, त्यहाँको फ्लपै आर्टिस्ट किन नहोस्।
भगवान् नै आयो जस्तो। हजुर।
अनि त्यो हाम्रो सुरुदेखिको त्यस्तो चलिआइरहेको, किनभने हामीले आफूलाई डोमिनेट फिल गरेका छौँ कि उनीहरू धेरै ठुलो, हामी चाहिँ
सानो।
सानो हौँ भन्ने चाहिँ त्यो प्रमाणित हुन्छ त्यसरी। तर म चाहिँ कहिले जहाँ गए पनि त्यही ऱ्याङ्कमा हेर्छु कि उनीहरूलाई।
हजुर। अब विभिन्न देशहरूमा पनि गइराख्नु भएको छ साङ्गीतिक कार्यक्रमहरू लिएर, होइन?
हजुर
जस्तो पाकिस्तान पनि जानुभयो, पाकिस्तानमा कस्तो खालको स्वागत हुन्छ नेपाली कलाकारलाई?
हजुर। पाकिस्तानमा त एकदमै साह्रै त्यो रिस्पेक्ट दिन्छ।
हजुर।
त्यो चाहिँ म किनभने म चाहिँ मेरो एक्सपिरियन्स चाहिँ म दुईचोटि गएँ पाकिस्तान, र त्यहाँको टप सिङ्गरले चाहिँ मलाई एकचोटि फोन गरिसकेपछि बारम्बार उहाँले फोन गरेर चाहिँ हामीलाई चाहिँ टाइम दिएर चाहिँ घरमा लगेर स्वागत गरेर, होइन।
हजुर।
तर इन्डियामा गयो भने चाहिँ इन्डियाको सिङ्गरले गर्दैन, वास्तै गर्दैन, Welcome हुँदैन, जति नजिकता भए पनि त्यो किसिमको त्यो एउटा उहाँहरूमा धेरै धेरै प्रकारको चाहिँ एउटा इगो छ कि।
त्यो welcome हुँदैन। हजुर, इगो भनौँ, हामी चाहिँ योभन्दा ठुलो हौँ।
हजुर, हामी धेरै ठुलो हौँ, यिनीहरू केही पनि होइन भन्ने हुन्छ। तर पाकिस्तानको सिङ्गरहरू धेरैसित, जस्तो अब गुलाम अलीज्यूसित पनि मेरो नजिकता छ, हाम्रो महेन्द्र हसन साहबसित पनि थियो धेरै अगाडि त हुनुहुन्न।
हजुर। हजुर।
अब अहिले चाहिँ अब उस्ताद हमिदुल्ला खाँ भन्ने हुनुहुन्छ, उहाँ पनि एकदमै नेपालमा पनि आउनुभएको थियो कार्यक्रम गर्नको लागि।
हजुर।
त्यसपछि उहाँसित मेरो दोस्ती भयो, चिनजान भयो, अनि उहाँले पनि मेरो बारेमा बुझ्नुभयो।
हजुर।
अनि म उतातिर लाहोरमा गएपछि उहाँ सँगसँगै कराचीमा एकदमै आउनुभयो, भेट्नुभयो, एकदमै राम्रो माहौल दिनुभयो, रेस्पेक्ट दिनुभयो।
रेस्पेक्ट राम्रो पाइन्छ।
र त्यति बेला मैले हाम्रो प्रार्थना साकीलाई बहिनीलाई पनि लिएर गएको थिएँ मैले सँगै आफ्नो कार्यक्रममा, र उहाँलाई पनि थाहा छ कति रेस्पेक्ट
हजुर। पाइन्छ भनेर।
पाइन्छ भनेर एउटा त्यो लेभलको चाहिँ रेस्पेक्ट दिनुभयो। यो होइन कि नेपाल त केही पनि होइन भन्ने टाइपको होइन कि नेपाल पनि समथिङ केही छ, हामी पनि देश देशको कुरा आयो नि त, त्यो
होइन। हजुर। देश देशको कुरो आयो र अर्को कुरो दुई देश बिचको संस्कृतिको कुरो आयो, भाषाको कुरो आयो।
संस्कृतिको कुरा, भाषाको कुरा आयो, त्यसमा त्यो सानो ठुलोको कुरा आउँदैन, एउटा देशको कुरा आयो नि त, देशको प्रतिनिधित्व गरेर गएको छन्। हामी पनि मुम्बई जाँदाखेरिमा डाइरेक्टर फ्रम म्युजिक डाइरेक्टरहरू सबै जान्छन् नि, त्यो प्रतिनिधित्व गरेर जानु पऱ्यो नि त, हामी कमजोर भएर जानु भएन नि त्यहाँ।
हजुर। हजुर। अब जस्तो तपाईँ पाकिस्तान जानुभयो, पाकिस्तानमा तपाईँलाई त्यति राम्रो रेस्पेक्ट पाउनुभयो होइन? र अर्को कुरो के हुन्छ भनेदेखि आनन्द कार्की भनेको नेपालको चाहिँ एउटा राम्रो र सफल गायक हो भन्ने हिसाबले पाकिस्तानले स्वागत गर्छ भने यो कुरो चाहिँ भारतले बुझ्दैन कि ऊ एउटा सफल गायक हो नेपालको, त्यसले गर्दा उसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, सम्मान दिनुपर्छ भन्ने चाहिँ त्यो भावना उनीहरूमा जागृत हुँदैन।
हजुर, हजुर, हजुर हजुर। अब अर्को कुरा के छ भने हाम्रो म्युजिक डाइरेक्टरले पनि बुझाइदिँदैन नि त गएर।
समस्या त्यो अर्को।
हजुर, परिचय गराउँदाखेरिमा पनि उसले एक त परिचय नै गराइदिँदैन, मैले देखेको चाहिँ।
हजुर हजुर।
परिचय गरायो भने पनि नर्मल हिसाबले, जस्ट सिङ्गरको हिसाबले गराइदिन्छ
नेपालको गायक भन्ने सकियो।
भन्ने छ। तर इन्डियाले परिचय गराउनु पऱ्यो भने पद्मभूषण यो पाएको त्यो पाएको यस्तो ठुलो भनेर चाहिँ उहाँले चाहिँ सानो कुरालाई ठुलो बनाएर चाहिँ प्रेजेन्ट गरिदिन्छ, अनि मान्छेको नजरमा वाउ भन्ने हुन्छ होइन।
फेरि इन्डियन मिडियाको त यो बानी नै छ, संस्कार नै छ यो,
आहाम होइन, बानी छ, संस्कार छ, किनभने त्यो पनि राम्रो हो नि त, आफ्नो चिजलाई त देखावा दिनु पऱ्यो नि त होइन।
एकदमै राम्रो हो।
अब हाम्रो चिजलाई चाहिँ पहिले डोमिनेट गर्दै हुन्छ नर्मल वेमा गरिदिइसकेपछि त उसले पनि कति ठाउँमा त के भएको छ भने कि चिनाइ नै दिएको छैन, अनि त्यत्तिकै त्यत्तिकै भएको छ।
त्यही हिसाबले लिन्छ। हजुर,
अब नचिनाएपछि आफूले पनि गएर चिनाउनु भएन फलानु हुँ भनेर।
भएन भएन। लाने मान्छे जो नेतृत्वकर्ता हो उसले पो चिनाइदिनु पर्यो त।
उसले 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 कुन हिसाबले चाहिँ हामीलाई चाहिँ त्यहाँ प्रेजेन्ट गर्छ,
हजुर, महत्त्वपूर्ण कुरो त्यहाँ छ।
महत्त्वपूर्ण कुरो थियो। मैले किनभने त्यो संस्कार चाहिँ मैले इन्डियाबाट सिकेर आएको भएर चाहिँ मैले यहाँ जसलाई पनि इन्डिया विदेशमा गएँ या कसैलाई भेटाउँदाखेरि चाहे नर्मल सिङ्गर किन नहोस्, उसको म तारिफ गरेर चाहिँ चिनाउँछु कि, किन त्यो मेरो संस्कार मैले बानी बसाएको थियो इन्डियामा बसेको कारणले।
हजुर, हजुर हजुर। भने मैले एउटा कुरो यहाँ के बुझेँ भनेदेखि यहाँबाट जति पनि कलाकारहरू जानुहुन्छ र कलाकारहरूलाई लिएर जाने जुन नेतृत्व छ नि, नेतृत्व आफै डोमिनेट फिल गरेर बसिराख्नु भएको छ। मैले बुझेको कुरो यो।
हजुर,
त्यही भएर उहाँले चाहिँ आफूसँगै आफैले लिएर गएका जति पनि कलाकारहरू छ त्यो कलाकारको चाहिँ परिचय राम्रोसँग दिन सक्नुहुन्न, किनभने स्वयं डोमिनेट भएर बसिराख्नु भएको छ।
दिन सक्नु होइन। डोमिनेट पनि अर्को कुरा, मैले यसलाई बढी तारिफ गरेँ भने मभन्दा यो माथि जाला कि भन्ने सोच छ क्या हाम्रो नेपालीमा। कुनै ठाउँमा मैले देखेको छु, या त परिचय नै गराइदिँदैन, चिन्जानै गराइदिँदैन, नर्मल वेमा गराइदिन्छ होइन।
हजुर हजुर हजुर।
नभए चाहिँ खास त्यस्तो एकदमै उ गरेर चाहिँ चिन्जान गराउँदैन के
समस्या त्यो छ।
समस्या। त्यसले गर्दाखेरिमा चाहिँ मान्छेको अर्कोले थाहा हुँदैन नि त, परिचय छैन नि त। या त हामी अब हलिउड बलिउडको त्यस्तो आर्टिस्ट हुनु पऱ्यो कि एकदमै हामीलाई देख्ने बित्तिकै चिन्ने, त्यो हाम्रो कन्ट्रीमा त्यस्तो छैन, हाम्रो फलानु होइन, त्यस्तै
हजुर, ओहो फलाना भनेर चिनिएको छैन। हाम्रो नेपाली सङ्गीतको बजार नै सानो छ, सीमित छ, अरूहरूले सुनेका छैनन्।
सानो छ। हजुर, अब अरू अरू के त भन्दाखेरिमा पनि जस्तो नेपाली कार्यक्रमहरूमा जाँदा बाहिर जाँदाखेरिमा पनि स्टेजमा भनौँ न होस्टले पनि परिचय गराउनु पऱ्यो नि त राम्रो गरी।
हजुर
कतिलाई त विदेशमै बसेका विदेशमै जन्मेका छन्, जेनेरेसनका बच्चाहरूलाई थाहा हुँदैन को यो भन्ने पनि हुन्छ नि त।
हजुर
नेपाली भन्दैमा उसले जान्दछ भन्ने पनि होइन, तर त्यहाँ राम्रो गरी चाहिँ परिचय दिनु पऱ्यो नि, त्यो पनि हुँदैन
हजुर, समस्या त्यो छ।
होइन। त्यसले गर्दाखेरिमा आफ्नो आफ्नो चिजलाई, आफ्नो व्यापारलाई, आफ्नो ठाउँलाई कसरी तपाईँले भन्नुहुन्छ त्यो तपाईँमाथि हो। त्यो हेरे त्यो सुनेर अनि मान्छे एट्र्याक्ट हुने हो नि त, यार यो त गजब रहेछ अनि हुने हो नि त।
हजुर हजुर, त्यो चाहिँ छैन।
त्यो छैन, त्यसमा हामी कहाँ प्रब्लम छ, त्यो अलिकति समस्याहरू छ कि हामीले यो भन्दै भने यार यसबाट फाइदा के छ मलाई,
हजुर,
अनि यस्ता यस्ता सोचाइले चाहिँ हामी पछाडि परेका छौँ कि फाइदा त्यो नसोचेर हामीले अलिकति राम्रो किसिमले जसले लगे पनि जुन ठाउँमा लगे पनि राम्रो गरी परिचय दिनुपर्छ।
खालि फाइदा मात्रै सोच्ने,
उसको अलिकति बढाएर दिँदा के फरक पर्छ
के फरक पर्छ, केही जाँदै जाँदैन नि।
होइन,
हजुर।
बढाएर के हुन्छ होइन,
आनन्द कार्कीको जुन वास्तविक परिचय हो त्यो परिचय दिँदाखेरि के चाहिँ बिग्रियो, र अलिकति आनन्द कार्कीको विषयमा अलिकति बढी बोलिदिँदा पनि के चाहिँ बिग्रियो?
के चाहिँ बिग्रियो के बिग्रियो भन्ने कुरा हुन्छ। अब यहाँ पनि अब कुनै सिङ्गर आयो, कति ठाउँमा हामीले कार्यक्रम पनि गरेका छौँ यहाँ पनि।
हजुर
जस्तो अब कुनै ठाउँमा अब इन्डियाको सिङ्गर आयो, हामीलाई पनि त्यसमा राखेको छ भने उसलाई इम्पोर्टेन्स बढी नै बढी दिनुपर्छ, किनभने ऊ गेस्ट हो हाम्रो होइन, सम्मान दिनुपर्छ।
हजुर हजुर हजुर
तर यति सम्मान पनि दिनु हुँदैन कि आफ्नो यहाँको सिङ्गरलाई चाहिँ डोमिनेट फिल होस्, गाउनै स्टेजमा जानै अप्ठ्यारो होस् होइन।
हजुर, अप्ठ्यारो फिल होस्, त्यो चाहिँ गर्नु भएन।
त्यो अब त्यो मिडियाले पनि त्यस्तै गरिदिएको हुन्छ। अनि अब मिडियाले गरेपछि अब दर्शक श्रोताहरूले त अभियसली गरिदिनै भएन, त्यसैले पनि लिने भएन,
त्यही हिसाबले लिने भयो। जुन हिसाबले परिचय गराइएको हुन्छ दर्शक श्रोताले त्यही हिसाबले लिनु भयो।
त्यही हिसाबले।
आनन्द सर, यो परिचयको कुराहरू आए होइन, मैले जहाँसम्म सुनेको तपाईँको वास्तविक नाम आनन्द होइन भन्ने सुनेको छु, कहाँसम्म सही हो यो?
हजुर। अब हेर्नुहोस्, अब जीवनमा हरेक फरक फरक नाम चेन्ज हुँदै जान्छ नि त, होइन?
हजुर
अब कुनै लक्की नेम हुन्छ, कुनै अब जन्मको नाम अर्कै हुन्छ, घरमा बोलाउने जन्मको।
हजुर हजुर हजुर।
अब देवान भन्थे मलाई, होइन?
देवान, हजुर, घरमा।
किनभने दबाट मेरो नाम, मेरो राशि पनि मीन राशि, होइन?
ओ हजुर हजुर।
अनि गुरुले देवान भनेर राख्यो, देवान सिंह कार्की, होइन?
वास्तविक नाम, नागरिकताको नाम
वास्तविक नाम देव। नागरिकतामा त अहिले त छैन, घरमा बोलाउने त्यो के भन्छ जन्म उसमा चाहिँ
ए छैन। ए हजुर हजुर हजुर, जन्मदर्तामा
सुरुमा त्यो न्वारानको नाम भनौँ न, देवान सिंह कार्की।
न्वारानको नाम भनौँ न, न्वारानको नाम। हजुर हजुर।
त्यसपछि अब इन्डियामा गइयो, पढियो, पढ्दा पढ्दै अब त्यहाँ चाहिँ अब सबैले देवानन्द भन्न थाले,
देवानबाट देवान, देवानन्द।
देवानन्द भन्न थाले, होइन?
हजुर हजुर
अब देवानन्द सबैले जिस्काउनु देवानन्द, किन देवानन्द त्यति बेला सुपर हिट हिरो, होइन?
हजुर
अब भनेर चाहिँ अब देवानन्दै भन्थे।
हजुर।
अनि पछि पछि हुँदा हुँदा अब यसो गर्दाखेरि एउटा सर्ट र स्विट नेम के हुन्छ त भन्दाखेरिमा आनन्दलाई पपुलर गरौँ भनेर नेपालमा प्रवेश गरेपछि आनन्दबाट सुरु भयो कि आनन्दको नामबाट चाहिँ अब अहिले दुनियाँले चिन्छन्,
ओहो भने हजुर, भने देवानन्दको देव काटेर आनन्द आयो।
आनन्द आयो। अब इन्डियामा पनि त्यस्तो छ।
हजुर,
अनि अब फेरि हामी कहाँ चाहिँ कस्तो भन्ने कि त्यति बेला चाहिँ अलि जातीयको कुराहरू धेरै हुन्थ्यो नि त, होइन?
धेरै हुन्थ्यो। हजुर
अनि मैले पनि सुरुमा चाहिँ मैले भने चाहिँ जस्तो किशोर कुमारको अर्कै नाम हो नि त उहाँको जात गाङ्गुली भनेर आउँछ, अर्कै नाम छ, होइन?
हजुर। दिलीप कुमारको अर्कै नाम छ। हजुर।
राजेश खन्नाको अर्कै नाम छ, अर्कै नाम छ, होइन?
जेके श्रफको अर्कै छ। हजुर। अब नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने हाम्रा हिरो नायकहरू हुनुहुन्छ धेरै, उहाँको नाम पनि अलग अलगै छ।
तर अलग अलग
विराज भट्टको अर्कै छ, आर्यनको अर्कै छ।
होइन?
हजुर
तर यहाँ चाहिँ हामी कहाँ चाहिँ अलिकति अब जातीयतामा पनि कुरा आउँदो रहेछ र अनि अब त्यही किसिमले चाहिँ मैले चाहिँ अब आफ्नो त्यो कास्ट त राख्नै पऱ्यो, नभए त्यता आनन्द देवानन्द मात्रै भन्थे।
हजुर
अब के हो त यो, मान्छे कन्फ्युज हुन्छ नि।
हजुर।
यहाँ त अब धेरै अहिलेको जातीयताको कुराहरू छैन, त्यति बेला त थियो नि, बढी नै थियो, होइन?
थियो थियो। हजुर,
त्यसले आफ्नो सरनेम त राख्नै पर्छ भनेर आनन्द कार्की राख्यो, नभए आनन्द मात्रै राख्ने विचार थियो कि।
राख्ने हो। ओहो,
आनन्द भयो भने त सधैँ आनन्द, होइन?
सधैँ बडा रमाइलो कुराकानी भयो। कार्यक्रमको समय सकिसकेको छ। श्रोताहरूलाई के भन्ने, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई अब यो मलाई लाग्छ कि यो हाम्रो यति कुराहरू छन् चाहिँ अहिले चाहिँ भनौँ न थोरै मात्रै कुराहरू भयो कि, होइन?
हो, वास्तवमा अहिले
किनभने कि त्यो टाइमले गर्दाखेरिमा अब जीवनका कहानी, जीवनका कथाहरू धेरै छन् के, किनभने 30 वर्षको अन्तरालमा जीवनमा उतार चढावहरू धेरै हेरेको छु, मैले देखेको छु।
धेरै छन्, हामी दुईजना बस्यौँ भने त पुरै आउँछ। हजुर
र कस्ता कस्ता देशमा उथल पुथलदेखि लिएर सङ्गीतमा उथल पुथलदेखि लिएर कस्ता क्यारेक्टरका मान्छेहरू छन्, कस्ता राम्रा पनि छन्, नराम्रा पनि छन्, कस्ता सोचका छन्, यी सबै कुराहरूलाई चाहिँ समेटेर गर्नु पऱ्यो भने
हजुर। निकै लामो कार्यक्रम बन्छ,
8-10वटा जति चाहिँ एपिसोड जान्छ, होइन?
एपिसोड बन्छ।
त्यस कारणले गर्दाखेरि इन फ्युचरमा फेरि हामी यसलाई जोडेर लानेछौँ, होइन?
हजुर
तर आजसम्म जुन दर्शकहरूले मलाई माया गर्नुभयो, आजसम्म बचाएर राख्नुभएको छ, सबै उहाँहरूको माया, उहाँहरूको आशीर्वाद छ। र मेरो सधैँ मेरो आफ्नो स्वार्थभन्दा पनि, म आफ्नो भन्दा पनि जहाँ जन्मेको छु मेरो मातृभूमि, मेरो नेपाल, सधैँ यो म यो संसारबाट नगएसम्म चाहिँ यो देशलाई केही नहोस्, त्यसमा पनि बाँचिरहोस्, तर अब केही भन्न सकिँदैन,
हजुर हजुर। चन्द्र सूर्य रहन्जेलसम्म हाम्रो देश रहिरहोस्।
देश रहिरहोस् र यो झन्डा सधैँ फरफराइरहोस्। र हरेक व्यक्तिले चाहिँ आफ्नो स्वार्थभन्दा पनि मातृभूमिलाई नै चाहिँ माया गर्नु पर्यो। यो माटोलाई, यो माटोबाट जन्मेकोलाई यसलाई आमा सम्झेर चाहिँ मैले यो देशलाई चाहिँ केही राम्रो काम गरेरै मर्छु है
भन्ने भावना राखौँ।
भावना राखौँ, त्यही भन्न चाहन्छु म। र यो सङ्गीतमा लागेका सबै जति पनि स्रष्टा हुनुहुन्छ सबैलाई मेरो चाहिँ एकदमै माया, शुभकामना। सधैँ आफ्नो देश, आफ्नो देशको कलाकारलाई माया गर्नुहोस्। आफ्नो देशको कलाकारलाई जति माया गर्नुहुन्छ त्यही माया तपाईँले लिएर जाने, त्यही माया पाउने हो। बाहिरकोलाई जति गरे त्यो बाहिरको बाहिरै हो।
हजुर।
त्यसै लागि दुःख सुख जे छ आफ्नै देशमा आफ्नै सुख दुःख बाँड्नुपर्छ। आफ्नै घर हो, आफ्नो परिवार मिलेर बस्नुपर्छ।
हजुर।
कोही धेरै राम्रो गाउन सक्छ, कोही नराम्रोलाई पनि राम्रो बनाएर सिकाएर हामीले चाहिँ दुनियाँलाई चिनाउने काम गर्नुपर्छ। यस्तो काम गर्नुपर्छ कि वाह, यो मान्छे चाहिँ यार सङ्गीतकार चाहिँ गजब छ यार, कस्तो गायकलाई कस्तो बनाइदियो होइन, राम्रो त राम्रै छ नि।
गजब छ। हो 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 हो।
त्यस्ता त्यस्ता सङ्गीतकारहरू निस्किनु पर्यो र आफूभन्दा अग्रजहरूलाई सधैँ सम्मान गर्नुहोस्। जति पनि आउने जेनेरेसनलाई पनि म त्यो संस्कार सिकाउन चाहन्छु। सङ्गीतकारहरूले पनि आफूभन्दा अग्रजलाई सम्मान गर्नुहोस्। पैसै ठुलो कुरो होइन। अहिले मैले धेरै कुराहरू देखिरहेको छु। मैले मेरो जिन्दगीमा चाहिँ मैले आफूभन्दा ठुलो जति पनि सङ्गीतकार कलाकारहरू हुनुहुन्छ, मैले उहाँहरूले यति रेस्पेक्ट छ मेरो कि मसित मलाई नमन पराउनेलाई पनि मैले रेस्पेक्ट दिन्छु,
हजुर।
मन पराउने त छँदैछन्। र म चाहिँ उहाँहरूकोले जुन बेला जुन समयमा बोले पनि म रेडी हुन्छु गीत गाउनको लागि, प्रोग्राम गर्नको लागि।
हजुर।
र उहाँहरूलाई मैले कहिले पनि पैसाको कुरा गर्दिनँ। उहाँले जति मलाई टक्र्याउनुहुन्छ त्यो एकदमै आशीर्वाद शुद्ध मैले लिएको छु, लिन्छु पनि।
टक्राउनुहुन्छ। हजुर।
त्यो संस्कार चाहिँ आउने पिँढीमा छैन, त्यो संस्कार बसाउनुहोस्। किनभने एक दिन तपाईँ पनि बुढो हुनुहुन्छ होइन, धरती छोड्नै पर्छ।
धरती छोड्नै पर्छ।
र हामीले आफूभन्दा ठुलो जति पनि छन्, गीतकार छन्, सङ्गीतकार छन्, गायक छन् होइन, उहाँहरूलाई हामीले सम्मान दिनुपर्छ र उहाँबाट धेरै कुराहरू सिक्नुपर्छ र उहाँलाई जहिले पनि आफ्नो मनमा राख्नुपर्छ। उहाँले मन पराए पनि नपराए पनि हाम्रो कर्तव्य चाहिँ उहाँहरूलाई सम्मान दिने हो र पैसामा हामी कुद्नु हुँदैन। त्यो गरेपछि सधैँ एकदम मन खुसी ह्याप्पी हुन्छ होइन।
आनन्द हुन्छ।
त्यसमा चाहिँ जस्तो अब म्युजिसियनहरूलाई पनि भन्छु म, म्युजिसियनहरू छन्, एरेन्जरहरू छन्, उहाँहरूले पनि स्टुडियोवालाहरूले पनि आफूभन्दा अग्रज भनौँ न 50 कटिसकेका व्यक्तिहरू छन् नि, उनीहरूलाई कहिले पनि पैसाको कुरा नगर्नुहोस्।
हजुर।
उहाँहरूले आएर काम गर्न चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ जति उहाँहरूले दिनुहुन्छ त्यो एक्सेप्ट गर्नुहोस्, चाहे त्यो एरेन्जर होस्, चाहे म्युजिसियन होस्, चाहे स्टुडियोको मालिक हुन्। किनभने त्यो उहाँहरूले बनाएर नै तपाईँले आज त्यो स्थानमा पुग्नु भएको छ नि त, खनिदिएको होइन, हेर्दैछु।
उहाँहरूले बाटो खनिदिनु भएको थियो, त्यसमा हिँड्दैछौँ। हजुर।
तर मैले धेरै ठाउँमा हेरेको छु त्यो चिज कमी छ, त्यसलाई चाहिँ सुधार्नुहोस् होइन, सङ्गीत कलालाई अगाडि बढाएर लिएर जानुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। हजुर। हस् त, कार्यक्रम आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। अजम्बरी टिभी हेरेर बस्नुहुने सम्पूर्ण साथी दर्शकहरू कार्यक्रम हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अजम्बरी टेलिभिजनलाई सब्सक्राइब, लाइक र सेयर गर्न पनि नबिर्सनुहोला।
नमस्ते, म आनन्द कार्की, तपाईँहरू हेर्दै हुनुहुन्छ अजम्बरी टिभी। अजम्बरी टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो झ्यालबाट हेरे पनि चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही, त्यो चन्द्रमा त्यही। त्यो चन्द्रमा त्यही।